के छ मेरो प्यारो साथी, सबैजना लेख्नुहोस् च्याट बक्समा, लेख्नुहोस् लेख्नुहोस्, के छ खबर? हाम्रो हिजो आइक्यू भएन, होइन त? ल गुड इभिनिङ, नमस्ते नमस्ते हजुर। ल मेरो पनि एकदम ठिक छ हजुर। ल अब हामी नयाँ च्याप्टर पढ्ने भनेर अस्ति नै कुरा गरिसकेका छौँ, होइन? होइन त साथी? आज नयाँ च्याप्टर, आजदेखि नयाँ च्याप्टर होइन त? लेख्नुहोस् त, हो कि होइन? होइन त? आजदेखि नयाँ च्याप्टर होइन? लेख्नुहोस्, सबैजना लेख्नुहोस्। न्युमेरिकल रिजनिङ भित्रै पर्छ है, सिलेबस निकाल्ने अगाडि हेर्ने। लेख्नु होला profit and loss, profit and loss, नाफा र नोक्सान है त, नाफा र नोक्सान लेख्नु होला। Basic concept for higher knowledge, basic concept for higher knowledge, उच्च स्तरीय ज्ञानको लागि आधारभूत अवधारणा लेख्नु होला। ल भन्नुहोस् त, क्रय मूल्य भनेको के हो? इङ्ग्लिसमा यसलाई कस्ट प्राइस भनिन्छ, कस्ट प्राइस। ल लेख्नुहोस् त, क्रय मूल्य भनेको के हो? सबैजना लेख्नुहोस्, क्रय मूल्य भनेको के हो? थाहा छ? ल थाहा छैन, लेख्नुहोस् किनेको मूल्य। सामान्य भाषामा किनेको मूल्यलाई के भनिन्छ? क्रय मूल्य भनिन्छ। किनेको जुन सामान हामी पर्चेज गर्छौँ त्यसलाई के त? क्रय मूल्य भनिन्छ है त। ठिक छ। अब त्यसपछि विक्रय मूल्य भनेको के हो? सेलिङ प्राइस, सेलिङ प्राइस सामान्य भाषामा बेचेको मूल्य, बेचेको मूल्यलाई के भनिन्छ त? विक्रय मूल्य भनिन्छ है त। हजुर लक्ष्मी चन्द्रजी, छ पढ्नुपर्छ, सबैलाई पढ्नुपर्छ। तेस्रो नम्बरमा लेख्नुहोस् नाफा, यसलाई हामी प्रफिट भन्छौँ। नाफा भने के त? किनेको भन्दा बढीमा बेच्नु। 5 रुपियाँमा किन्नुभयो, 10 रुपियाँमा बेच्नुभयो, 5 रुपियाँमा किन्नुभयो, 6 रुपियाँमा बेच्नुभयो, 1 रुपियाँ नाफा। त नाफा भनेको किनेको भन्दा बढीमा बेच्नु, किनेको भन्दा बढीमा बेच्नु, बेच्नुलाई के भन्छ? प्रफिट, गेनलाई नाफा भनिन्छ। अर्को आयो घाटा, नोक्सान, लस, नोक्सान, लस। लस भने के हो? तपाईँले कुनै सामान किन्नुभयो 5 रुपियाँमा, बेचिदिनु भयो तपाईँ 3 रुपियाँमा, के भयो? 2 रुपियाँ घाटा भयो। अर्थात् किनेको भन्दा कममा बेच्नु, किनेको भन्दा कममा बेच्नु, कममा बेच्नुलाई के भनिन्छ त? नोक्सान भनिन्छ। ल सार्नुहोस्। सार्नुभयो। अब त्यसपछि हामी फर्मुला कुरा गर्छौँ है त। सम इम्पोर्टेन्ट फर्मुली भनेर लेख्नुहोस् है त। अहिले हामी पार्ट 1 पढ्दैछौँ ल। पार्ट 2 मा हामी डिस्काउन्ट एमपी भ्याटको कुरा गर्छौँ। एक नम्बरमा प्रोफिट बराबर हुन्छ एसपी माइनस सिपी। दोस्रो नम्बरमा लस बराबर हुन्छ सिपी माइनस एसपी। तेस्रो नम्बरमा नाफा प्रतिशत बराबर हुन्छ SP minus CP by CP into 100%। चौथो नम्बरमा लस पर्सेन्टेज बराबर हुन्छ CP minus SP by CP into 100%। त्यसपछि स्ट्यान्डर्ड फर्मुला। स्ट्यान्डर्ड फर्मुला एक नम्बरमा सिपी बराबर SP into 100 by 100 plus profit percent हुन्छ। यदि तपाईँलाई एसपी निकाल्नै पर्ने छ भने त CP into 100 plus profit percentage by 100 हुन्छ है त। ल यति सारिहाल्नुहोस् त हजुरहरू पहिला। त्यसपछि सिपी बराबर लसको केसमा SP into 100 by 100 minus loss percent हुन्छ। यदि तपाईँलाई एसपी निकाल्नु छ भने CP into 100 minus loss percent by 100 हुन्छ है त। ल सार्नुहोस् त, सारिसकेपछि म्यासेज गर्नुहोस्।
ओके, उपस्थित सबैजनालाई स्वागत छ। यहाँहरूलाई सबैजनालाई वेब इन्स्टिट्युटको अनलाइन प्लेटफर्ममा उपस्थित सबैजनालाई एकमुष्ट हार्दिक स्वागत गरेँ। यहाँहरूलाई थाहै छ, हिजोबाट नितान्त नयाँ क्लास हामी ब्याङ्किङको स्पेसली ब्याङ्किङको नयाँ क्लास स्टार्ट गरेका छौँ।
भइसक्यो साथी हो? ल मैले सारिसक्नुभयो।
र हामी
यहाँ कसैलाई के भन्नु छ?
अर्थात् म्याथ पोर्सनबाट हामीले क्लास स्टार्ट गरेका
साथी हो, कसैले के भन्नु छ?
हामीले fraction and decimal च्याप्टरबाट हामीले क्लास रन गरेका छौँ है। फ्र्याक्सन एन्ड के त डेसिमलबाट, ठिक छ। ल एकचोटि सबैजना लेख्नुहोस्, हामीले कतिवटा मोडेल कम्प्लिट गरेका छौँ। र मलाई फेसबुक लाइभबाट हेरिराख्नु भएको सम्पूर्ण साथीहरू सक्दो लाइभलाई सेयर गर्नु होला। के छ मेरो साउन्ड र क्लियर छ?
छ?
एकचोटि लेख्नुहोस् सबैजना च्याट
ल यसलाई मैले डिलिट गरेँ। लेख्नुहोस् सबैजना मोडेल नम्बर 1। सबैजना लेख्नुहोस् मोडेल नम्बर 1।
साउन्ड र भिडियो क्लियर छ?
प्रश्न नम्बर 1, यो धेरै इम्पोर्टेन्ट छ ल। मोडेल नम्बर 1 लेख्नु होला। कुनै सामान
सेयर गर्नु होला है त।
कुनै सामान रु
साथीहरू पनि जारी छ, हामी बिस्तारै अगाडि बढ्छौँ। र हामीले कतिवटा मोडेल कम्प्लिट गरेका थियौँ त्यो पनि लेख्नु होला।
360 मा बेच्दा
ए मोडेल 3 हो आज भन्नुभएको छ। ओके ओके,
20% नाफा हुन्छ भने ल मेरो नै भिडियो चलिरहेको थियो त्यही भएर। ल ल ठिक छ। ल कुनै सामान रु 360 मा बेच्दा 20% नाफा हुन्छ भने 30% नाफा गर्न, 30% नाफा गर्न उक्त सामान कतिमा बेच्नु पर्ला? कतिमा बेच्नु पर्ला भनेर प्रश्न आयो। सार्नुहोस् त।
भयो? सार्नुभयो? खोइ त लेख्नु न, सार्नुभयो? साथी सबैजना सार्नुभयो? सार्नुभयो? ल, अब एउटा कुरा के याद गर्नु होला, यदि नाफा प्रतिशतमा दिए 100मा जोड्ने, यदि नोक्सान प्रतिशतमा दिए 100बाट घटाउने। के रे, के रे, के रे, के रे, मैले के भने? यदि नाफा प्रतिशतमा दिए 100मा जोड्ने, नोक्सान प्रतिशतमा दिए 100बाट के गर्ने? घटाउने। कुरा बुझ्नु भएको छ नि? नाफा प्रतिशतमा दिए 100मा जोड्ने, नोक्सान प्रतिशतमा दिए 100बाट घटाउने। 20% नाफा भनेको छ 120%को कुरा गर्ने, 20% नोक्सान भनेको छ 80%को कुरा गर्ने। ठिक? त हामीलाई यहाँ कति प्रतिशत नाफा दिएको छ? 20%। त भन्नुहोस् त 20% नाफा भने कति कुरा सम्झिने? एकचोटि लेखिहाल्नुहोस् त, सबैजना लेखिहाल्नुहोस्। 20% नाफा भने कति कुरा सम्झिने? हजुर लेखिहाल्नुहोस्, सबैजना लेखिहाल्नुहोस्। 20% नाफा भनेको भेरी गुड 120%। त 120 पर्सेन्टेज भनेकै कति हो त? 360 रुपियाँ हो। 120% भनेको कति रुपियाँ हो? 360। सो 1% भनेको कति हो प्रिय? 360का मुनि कति हो? 120 हो। अब हामीलाई 30% नाफा भनेको छ, भन्नुहोस् त, त 30% नाफा भने कति कुरा सम्झिने? 30% नाफा भने कति कुरा सम्झिने? हो 130%। त सिधै 130मा निकालिदिने क्या। सो 360का मुनि कति आयो? 120 इन्टु 130 आयो। ल अब सिधै के गर्नुहोस्, मल्टिप्लाई गर्नुहोस्। यो जिरो जिरो काट्यो, 12 तिया 36, 13 तिया 39, 300 कति त 90मा बेच्नुपर्छ, सक्यो। ल एकचोटि च्याट बक्समा सबैजना लेख्नुहोस्, क्लियर छ? एकचोटि सबैजना लेख्नुहोस्, क्लियर छ कि छैन? सबैजना लेख्नुहोस्, क्लियर छ? क्लियर छ साथी हो? ल यदि क्लियर छ भने अब अर्को प्रश्न म हजुरहरूलाई दिन्छु, गरेर देखाउनुहोस् हस्। ल ल ओके। ल 400मा बेच्दा ल 20% घाटा हुन्छ अरे, त्यसो भए 20% नाफा गर्न सो सामान कतिमा बेच्नु पर्ला भनेर प्रश्न आयो। ल गर्नु त। लेखिहाल्नुहोस् छिटो छिटो, कमेन्ट गर्नुहोस्। 20% नाफा भने त्यो के अरे 20% नाफा है, 20% नाफा भनेको छु।
भेरी गुड, भेरी गुड, स्याबास हो नि। अब हेर्नुहोस् त, म सिकाइदिइहाल्छु तपाईँहरूलाई। के छ अरे साथी? 20% घाटा। त 20% घाटा भने कति कुरा सम्झिने हामी? 80%को आउँदैछ राजनजी, 100% एन्सर आउँछ, हामी गर्छौँ, मोडेलमै अन्तर्गत पर्छ। ल त 80% भनेको कति आयो? 400। त्यसो भए 1% भनेको कति आयो हाम्रो? 400को मुनि 80 आयो। अब 20% नाफा भनेको छ, इन्टु 20 गर्नुहोस्। सो 8 पञ्चे 40, 20 पञ्चे कति आयो? ए के अरे 120 भयो, 12 पञ्चे 60 कति आयो? 600 रुपियाँ आयो, सक्यो। ठिक छ। ठिक छ साथी हो। कुरा क्लियर छ? ल एकचोटि लेखिहाल्नुहोस्, एकचोटि लेखिहाल्नुहोस् सबैजना। क्लियर छ? यस्तो सकिन्छ गर्नलाई? अगाडि बढौँ, अर्को मोडेलतिर जाउँ। यस्तो सकिन्छ भने अर्को मोडेलतिर जाउँ। यस्तो सकिन्छ भने अर्को मोडेलतिर जाउँ। जाऊ। ल लेख्नुहोस् मोडेल नम्बर 2। सकिन्छ भने अब किन यही गरेर बस्ने होइन? ल लेख्नुहोस्, मोडेल नम्बर 2 लेख्नुहोस्, यो पनि एकदम इम्पोर्टेन्ट छ। प्रश्न नम्बर 1 लेख्नुहोस्। एउटा व्यापारीले कुनै सामान बेच्दा 10% घाटा हुन्छ। यदि उसले रु 45 बढी लिन सकेको भए 5% नाफा हुने थियो भने उक्त सामानको क्रय मूल्य कति होला? ल ल सार्नुहोस् त। उक्त सामानको क्रय मूल्य कति होला? सारिसकेपछि मेसेज गर्नु होला। सार्नुहोस् है त। सारिसकेपछि मेसेज गर्नुहोस्। भयो। ल हेर्नुहोस्, एउटा कुरा के ट्रिक म तपाईँलाई सिकाउन चाहन्छु। एक त सबभन्दा फर्स्टमा यो प्रश्न एकदमै इम्पोर्टेन्ट, यो एमसिक्यू र रिटर्न दुइटैको लागि इम्पोर्टेन्ट हो, पटक पटक सोधिसकेको छ प्रश्न है। सुन्नुहोस् है, यदि तपाईँको प्रश्नमा लस पर्सेन्टेज र प्रफिट पर्सेन्टेज दिएको छ भने के गर्ने? जोड दिने। के अरे साथी? लस पर्सेन्टेज प्रफिट पर्सेन्टेज दिएको छ भने जोड दिने। यदि प्रफिट पर्सेन्टेज लस पर्सेन्टेज दिएको छ र पनि के गर्ने? जोड दिने हो क्या।
फरक आयो भने जोडिदिने। तर याद रहोस्, सेम आएको छ, प्रफिट पर्सेन्ट प्रफिट पर्सेन्ट आएको छ भने के गर्ने? घटाइदिने। लस पर्सेन्ट लस पर्सेन्ट आएको छ भने पनि के गर्ने? घटाइदिने। सेम आयो भने घटाउने, फरक आयो भने जोड्ने। तर केबाट घटाउने? ठुलो नम्बरबाट सानो नम्बर घटाउने। कुरा बुझ्नुभयो? एकचोटि च्याट बक्समा लेख्नुहोस्, सबैजना लेख्नुहोस्। कुरा बुझ्नु भएको छ कि छैन लेखिहाल्नुहोस् एकचोटि। कुरा बुझ्नु भएको साथी हो? कुरा बुझ्नुभयो त? भनेपछि हामीलाई 10% यहाँ के दिएको छ? घाटा र 5% नाफा। यसमा जेसुकै आओस्, चेन्ज हुने भनेको त्यही भ्यालुहरू हुन्। नाफाको ठाउँमा नोक्सान होला, नोक्सानको ठाउँमा नाफा होला, होइन? ठिक छ। तर जस्तो सुकै आओस्, जेसुकै आओस्, सबैमा फिट हुने एकदम नेचुरल पतञ्जलि प्रोडक्ट हो यो, सबैमा फिट हुन्छ है। त भनेपछि 10मा 5 जोड्दा कति आयो? 15%। त 15% भनेको कति आयो? 45 रुपियाँ बढी आयो। त्यसो भए 1% भनेको कति आयो हाम्रो? 45को मुनि 15 आयो। प्रतिशत जहिले कतिको हुन्छ? 100को। त 15 तिया कति आयो? 45। 3 गुणा 100 भनेको 300। तसर्थ उक्त सामानको के अरे तपाईँको क्रय मूल्य कति भयो त? 300 रुपियाँ भयो। ल एकचोटि च्याट बक्समा लेखिहाल्नुहोस् त, ल लेखिहाल्नुहोस्, क्लियर छ? ल एकचोटि लेखिहाल्नुहोस् सबैजना। ठिक छ कुरा। ल अब अर्को प्रश्न तपाईँहरूलाई दिन्छु, मलाई तपाईँहरू छिटो छिटो गरेर कमेन्ट गर्नुहोस् है त। ल 7%, 4%, 660 रुपियाँ। ल कमेन्ट गर्नुहोस्, प्रश्न पनि सार्नु होला है। हो, very good very good very good. कति आयो? हो 6000, भेरी गुड। पहिला यसलाई के गर्ने? जोडिदिने होइन। सो 7 4 कति आयो? 11, 11 छक्के 66 भयो, सकिहाल्यो होइन। ल भेरी गुड, ल सही आयो तपाईँहरूको है। सो कति आयो हाम्रो? यो 7 र 4लाई जोडिदिने 11, 11% भनेको कति? 660। सो 1% भनेको 660को मुनि 11, अब प्रतिशत जहिले 100को हुन्छ, 11 छके 66 भनेपछि कति आयो? 600 आयो, सक्यो। हो कि भन्नुहोस् त? हो कि भन्नुहोस् न? ठिक छ यहाँसम्म? ल सकिन्छ गर्नलाई? लेख्नुहोस् एकचोटि, सकिन्छ? ल एउटा म अझै दिन्छु है तपाईँहरूलाई। ल 10% नाफा हुन्छ, 23% नाफा हुन्छ। ल 52 रुपियाँ बढी। एकचोटि यो गर्नु त।
ल, भेरी गुड। ल, सबैको सही आयो। अब नाफा आयो भने घटाउने हो नि त। 23बाट 10 घटाउँदा कति आयो? 13। त 13% भनेको कति आयो? 52। सो 1% भनेको कति आयो? 52 को मुनि 13। प्रतिशत जहिले फेरि 100को हुन्छ। सो 13 चौका 52 कति आयो? 400 सक्यो। ठिक छ, सकिन्छ मजाले। एकचोटि लेखिहाल्नुहोस्, सकिन्छ, मजाले सकिन्छ। ठिक छ। ल, अब अर्को मोडेलतिर प्रवेश गरौँ त हामी। के छ अर्को मोडेलतिर जाउँ त। ल, सो लेख्नुहोस् मोडेल नम्बर कति रे पुरिया। अब मोडेल नम्बर कति लेख्ने? मोडेल नम्बर कति आयो? मोडेल नम्बर 3 आयो हो। ल लेख्नुहोस्, मोडेल नम्बर लेख्नुहोस् कति? 3। ल, प्रश्न नम्बर 1 लेख्नुहोस्। 35वटा सामानको क्रय मूल्य बराबर 28वटा सामानको विक्रय मूल्य भए नाफा वा नोक्सान प्रतिशत कति होला? ल सार्नुहोस्। भयो, डन हो। ल अब हेर्नुहोस्, त्यसलाई आरामले हेर्नुहोस् के भनेको छ प्रश्नले। 35वटा सामानको क्रय मूल्य बराबर 28वटा सामानको विक्रय मूल्य, यही भनेको छ कि छैन? भनेको छ भने हो लेख्नुहोस्। साथी पाउँछ त। भनेपछि यसलाई हामी सिपी बाई एसपी बराबर त हामी 28 बाई 35 लेख्न सक्छौँ, किनभने क्रस मल्टिप्लाई गर्दा त्यही हुन्छ, हो किन भन्नुहोस् त? 28 बाई 35 लेख्न सक्छौँ कि सक्दैनौँ? लेख्नु होला। 28 बाई 35 लेख्न मिल्छ, मजाले लेख्न मिल्छ हो। ल त भनेपछि अब यसलाई यसरी कम्पेयर गर्नु पर्यो। तपाईँले कुनै सामान 28 रुपियाँमा किन्नुभयो र तपाईँले 35 रुपियाँमा बेच्नुभयो। तपाईँले 28 रुपियाँमा किनेको सामान तपाईँले 35 रुपियाँमा बेच्नुभयो भने तपाईँलाई के हुन्छ भन्नुहोस्? नाफा कि नोक्सान?
लेख्नुहोस्, 28 रुपियाँमा किनेको सामान तपाईँले 35 रुपियाँमा बेच्नुभयो। लेख्नुहोस्, लेख्नुहोस्, 28 रुपियाँमा किनेको सामान 35मा बेच्नुभयो, के भयो तपाईँलाई? कसरी नोक्सान भयो यार पुष्पाजी? 28 रुपियाँमा किन्नुभयो, 35 रुपियाँमा बेच्नुभयो भने नोक्सान हुन्छ? 28 रुपियाँमा किनेको सामान 35 रुपियाँमा बेच्दा कसरी नोक्सान हुन्छ यार? के हुन्छ? नाफा हुन्छ। त नाफा हुन्छ भने नाफा प्रतिशतको फर्मुला लाउनुहोस्, एसपी माइनस सिपी बाई के त सिपी इन्टु 100% गर्न सक्यो। सो 35बाट 28 घटाउँदा कति आयो? 7 बाई 28 इन्टु 100। काटकुट गर्नुहोस्, 7 चौका 28, 4 25 जा 100। कति प्रतिशत नाफा भयो? 25%। एकचोटि च्याट बक्समा लेख्नुहोस्, बुझ्नुभयो कि बुझ्नु भएन? ठिक छ। ठिक छ साथी, ल एउटा हजुर गरेर देखाउनुहोस् है त। ल लेख्नु होला। 20वटा 25वटा सामानको क्रय मूल्य बराबर के अरे एकैछिन ल। 24वटा सामानको क्रय मूल्य बराबर 30वटा सामानको विक्रय मूल्य भए नाफा वा नोक्सान प्रतिशत पत्ता लगाउनुहोस् भनेर प्रश्न आयो, गर्नु त। कति आयो साथी? 25%। उषाजी मिस्टेक भएन? ल हेर्नुहोस्, म सिकाइदिन्छु। हो, 20% चाहिँ लस हुन्छ है। हेर्नुहोस् त, 24वटा सामानको क्रय मूल्य बराबर 30वटा सामानको विक्रय मूल्य भए त सिपी बाई एसपी बराबर कति आयो? 30 कमनी 24 आयो, हो कि हो कि भन्नुहोस्? काटिदिनुहोस् अब। नभए 30 रुपियाँमा किनेको सामान 24 रुपियाँमा बेच्दा लस हुन्छ, लस पर्सेन्ट निकाल्नुहोस्। लस बराबर CP minus SP by CP into 100% हो नि त। सो 30बाट 24 घटाउँदा 6 बाई कति आयो? 30 इन्टु 100%। सो 6 पञ्चे 30, 5 बिसान 100। सो कति आयो? 20% नोक्सान भयो, सक्यो। एकचोटि लेखिहाल्नुहोस्। सबैजना लेख्नुहोस्, ठिक छ।
ठिक छ साथी, अझै अझै गर्ने कि यस्तै गर्ने कि अगाडि बढ्ने? हुँ? हुँ? अगाडि बढौँ। ल अझै गरौँ, एउटा लेख्नु भएको छ है साथीले। अब एउटा अझै गर्ने कुरा गर्नु भएको छ। ल एउटा डेसिमलवाला पनि गरौँ न त है। ल 30वटा 40को सामान बराबर 30वटा सामानको क्रय मूल्य बराबर 35वटा सामानको विक्रय मूल्य भयो। ल गर्नु त। लेख्नुहोस् लेख्नुहोस्। ठिक छ। ल गर्नुहोस् कमेन्ट, डेसिमलमा आउन सक्छ होला। पहिला गर्नु त। ल डेसिमलमा आयो नि। 30वटा सामानको क्रय मूल्य बराबर 35वटा सामानको विक्रय मूल्य छ अरे क्या। त सिपी बाई एसपी बराबर कति हुन्छ? 35का मुनि 30। मलाई भन्नुहोस्, 35 रुपियाँमा किनेको सामान तपाईँ 30 रुपियाँमा बेच्दा तपाईँलाई नाफा कि नोक्सान? नाफा कि नोक्सान भनिहाल्नुहोस्। हुँ? लस होइन त? लस प्रतिशतको फर्मुला लाउनुहोस् न फेरि। CP minus SP by CP into 100%। So 35बाट 30 घटाउँदा 5 भए कति आयो? 35 इन्टु 100। 5 सत्ते 35, कति आयो? 100का मुनि 7। भनेपछि 14 सत्ते 98 200। ल 14.2का मुनि कति आयो? 7। ठिक छ। ठिक छ। ल टेबल घोक्नु पर्ने भयो हो, टेबल त चाहिन्छ है 20सम्मको मिनिमम। ल। ल लेख्नुहोस्। मोडेल नम्बर कति रे प्रिय? मोडेल नम्बर 4 कि 5? 4 पो। ए, ल मोडेल नम्बर 4 प्रश्न नम्बर 1 लेख्नुहोस्। एउटा व्यापारीले 9वटा सुन्तला रु 10मा किनेछ र पाँचवटा सुन्तला रु 8मा बिक्री गरेछ भने पुरै कारोबारमा कति प्रतिशत नाफा भएछ? ल सारिहाल्नुहोस् त। भयो। ल हेर्नुहोस्, यस्तो टाइपको प्रश्न आयो भने एक ठाउँमा आइटम लेख्ने, अर्को ठाउँमा के लेख्ने? रकम लेख्ने है। एक ठाउँमा आइटममा यहाँ कुन तला रहेको छ? सुन्तला। एक ठाउँमा सुन्तला लेख्ने, अर्को ठाउँमा के लेख्ने? रकम लेख्ने। ठिक। त 9वटा सुन्तला उसले 10मा किनेछ र 5वटा सुन्तला उसले 8मा बेचेछ। हो कि भन्नुहोस् त? यो कुरा बुझ्नु भएको छ? र जहिले पनि यसलाई के गर्ने, जहिले पनि के गर्ने, यसरी क्रस मल्टिप्लाई गर्ने है। यसरी जहिले पनि पहिले यताबाट गर्ने, त्यसपछि यताबाट गर्ने है, जहिले पनि। सो 9 अठे कति आयो? 9 अठे 72 माइनस 5 गुणा 10 50। जुन नम्बर राइट साइडमा माइनस गर्नुहुन्छ नि है, जुन नम्बर तपाईँले माइनस गर्नुहुन्छ नि त्यही नम्बरले जहिले पनि डिभाइड गर्नुहोला। त्यो नाफा होस्, नोक्सान होस्, जेसुकै होस्, जहिले पनि गर्नुहोला है। तर याद रहोस्, सोलुसन यदि गरेर भ्यालु पोजिटिभमा आयो भने बुझ्ने नाफा भयो, सोलुसन गरेर यदि माइनसमा आयो भने बुझ्ने के त नोक्सान भयो। त 9 अठे 72, 5 दसन 50, त 72बाट 50 घटाउँदा कति आयो? 22 बाई 50 इन्टु कति आयो? 100। सो 50 दुना कति आयो त? 50 दुना 100, 22 दुना कति आयो? 44% कति आयो? प्रफिट आइसक्यो। ल एकचोटि च्याट बक्समा लेखिहाल्नुहोस्, क्लियर भयो? मैले भन्न खोजेको क्लियर भयो, लेखिहाल्नुहोस्। जहिले पनि है। ल एउटा गर्नुहोस्, जहिले पनि के गर्नु होला, म एकचोटि फेरि भन्छु है त। पहिला नौवटा सुन्तला 10मा किनेछ, पाँचवटा सुन्तला 8मा बेचेछ है। र सुरुमा यसरी मल्टिप्लाई गर्ने, 9 अठे कति आयो? 72। यी 9 अठे कति आयो? 72 माइनस 5 दसान कति आयो? 50। जुन नम्बर माइनस गर्नुहुन्छ नि त्यही नम्बरले डिभाइड गर्ने, इन्टु 100 गर्ने। किन? किनभने माथिको जहिले पनि सिपी हुन्छ, तलको जहिले पनि एसपी हुन्छ कि, जहिले पनि है। कुरा बुझ्नुभयो नि? माथिको जहिले पनि के हुन्छ? सिपी हुन्छ, तलको जहिले पनि के हुन्छ? एसपी हुन्छ। कुरा बुझ्नुभयो नि? र सोलुसन गरेर भ्यालु यदि पोजिटिभमा आयो भने बुझ्ने नाफा भयो, सोलुसन गरेर यदि भ्यालु नेगेटिभमा आयो भने बुझ्ने के त? नोक्सान भयो, सक्यो। कुरा बुझ्नुभयो? अब बुझ्नुभयो? अब 50 दुना 100 भइहाल्यो, 72बाट 50 घटाउँदा 22, 22 दुना कति त? 44% प्रफिट भयो। ठिक। ल एउटा होमवर्क लेखौँ र आजलाई हामी छुटौँ है त। ल लेख्नुहोस्।
ल। ल, कति प्रतिशत नाफा वा नोक्सान भएछ, ल निकालेर आउनु होला। ल, यही हो, आजलाई हामी यति गर्छौँ है त। हुन्छ। लेख्नुहोस् लेख्नुहोस्, च्याट बक्समा हुन्छ। ल, त्यसो भए आजलाई यति गरौँ। गुड नाइट सबैजनालाई त।